यतापट्टि एकछिन है, मेरो मोबाइलबाट चाहिँ, मोबाइलको डिभाइसबाट चाहिँ अडियो हुन्छ, ल्यापटपबाट अडियो चल्दैन है। होस्टको हुनुहुन्छ। जय गुरुदेव सबैजनालाई ह्याप्पी बर्थडे। हामी सबैजनालाई, गुरुजीलाई त छँदैछ, हामीलाई पनि ह्याप्पी बर्थडे। अब हामी गुरु पूजा सुरु गर्छौँ। सबैजना तयार हुनुहुन्छ? वाउ, कञ्चन बहिनी, कञ्चन महारानी, अरू को को हुनुहुन्छ? मेखा दिदी, पुनम भाउजू, भाविश्री, अनि अरू को को हुनुहुन्छ? गुरु पूजा पण्डितहरू सबैजना रेडी हुनुहुन्छ या कसैलाई पर्खिनुपर्छ? सुरु गरौँ है त। ओके, सबैजना 2 मिनटको लागि नाडी शोधन गरौँ। विश्राम गरौँ। आज कृतज्ञताको दिन, गुरुजी ज्ञानको कुञ्ज भन्छु म उहाँलाई, ज्ञानको कुञ्ज, ज्योतिको पुञ्ज भन्छु म। उहाँ अवतरण हुनुभएको दिन हामी कति खुसी छौँ। उहाँले यति धेरै हामीलाई ज्ञानको कुञ्जमै हामीलाई ल्याएर डुबाइदिनु भएको छ। अघि हामी कृतज्ञ छौँ। कृतज्ञता हामीसँग के के छ? यो बच्चाले जस्तै कि बच्चाले खेल खेल्छ नि सानो, त्यस्तै गरेर हामी पनि अलिकति नक्कल गर्छौँ। जुन कुरा हामीले पहिलादेखि पाइरहेको छौँ त्यही कुराहरू हामी अफर गर्छौँ। गुरुजीप्रति कृतज्ञ हुनको लागि अक्षता छ हाम्रो जीवनमा, के भन्छ, अक्षय जस्तो पूर्णता ल्याउनको लागि अर्पण गर्छौँ। त्यसपछि हामी आरती गर्छौँ, कपुरको आरती। चन्द्र तारा सूर्यले हामीलाई भगवान्ले आरती गरिराख्नु भएको छ डेली, त हामी दियो र कपुरले आरती गर्छौँ। अनि हाम्रो हावालाई सुगन्धमय बनाउन, हामीले श्वास फेर्ने हावालाई सुगन्धित बनाउनुको लागि धूप, अनि त्यसपछि पूर्ण विकसित ज्ञानमा हामी पूर्ण विकसित भएर रमाउने एभ्री सिङ्गल मोमेन्टलाई हामी पल पल हामी चाहिँ बर्थडे जस्तै सेलिब्रेसन गर्नको लागि, पूर्ण विकसितताको लागि हामी के गर्छौँ, फुलहरू अर्पण गर्छौँ। अनि तृप्तिको लागि हामी के गर्छौँ, तृप्तिको प्रतीक फल फुलहरू, फलहरू, अनि नरिवल जस्तै हामी बाहिरबाट कठोर र भित्रबाट नरम मिठासले भरिएको, अनि सेतो वस्त्र यहाँ साइन अफ प्योरिटी भनेको शुद्धताको प्रतीक, अनि जल छ हामीसँग कोमलताको प्रतीक, अनि हामीसँग छ चन्दन शीतलताको प्रतीक, होइन? हाम्रो जीवनमा पनि चन्दन जस्तै शीतलता होस्। अनि त्यस भनेको वाणीमा शुद्धता, हामीले बोल्ने वाणीहरू मधुर वाणी हामीलाई अरूले बोलिदियो भने मनपर्छ भने हामी पनि त्यस्तै मधुर वाणी बोल्न सकौँ भनेर हामी यी चिजहरू अर्पण गरेर गुरु पूजा गर्छौँ। ठिक छ, सबैजना आँखा बन्द गरेर श्रवण गरौँ, मन्त्रले स्नान गरौँ, या हेर्न मन लाग्छ भने हेर्नु भए पनि हुन्छ। अनि धेरै साथीहरू हुनुहुन्छ गुरु पूजा पण्डितहरू, हामी सँगसँगै पर्फर्म गर्छौँ। ठिक छ। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मत् श्री गुरुपर्यन्तां वन्दे गुरुपरम्पराम्। अपवित्र पवित्रो वा सर्वावस्थान् गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरशुचिः। आवाहनं नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्य मथास्य पद्मपादं च हस्तामलकं च शिष्यम्। तं त्रोटकं वार्तिककारमन्यान् अस्मात् गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। यद्वारे निखिला निलिम्प परिषत् सिद्धिं विधत्ते निस्सं नत्वात्मतृप्तिं गता। लोकाज्ञानपयोदपाचनधुरं श्रीशङ्करं शर्मदं ब्रह्मानन्दसरस्वतीं गुरुवरं ध्यायामि ज्योतिर्मयम्। आवाहनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आसनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। स्नानं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। वस्त्रं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। चन्दनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। अक्षतां समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। पुष्पं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। धूपं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। दीपं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। नैवेद्यं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। ताम्बूलं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीफलं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आरातिक्यं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरातिक्यं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। पुष्पाञ्जलि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृश्यं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणसहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। पुष्पाञ्जलिं समर्पयामि। श्री श्री गुरुचरणकमलेभ्यो नमः। आँखा बन्द राखेर विश्राम गरौँ केही बेर, कृतज्ञताका साथ बसौँ। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुपदम् मन्मूलं गुरुवाक्यं मोक्षमूलं गुरु कृपा। न गुरुं अधिकं तत्त्वं न गुरुं अधिकं तपः गुरु परतरं नास्ति तस्मै श्री गुरवे नमः। गुरु परतरं नास्ति तस्मै श्री श्री गुरवे नमः। ॐ गुरवे नमः। ॐ गुरवे नमः। ॐ गुरवे नमः। ब्रह्मा विष्णु सदा शिवा हर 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 महादेवा। ब्रह्मा विष्णु सदा शिवा, हर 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 महादेवा। जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा। जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा। शिव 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 सदा शिवा, हर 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 महादेवा। शिव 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 सदा शिवा, हर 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 महादेवा। शिव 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 सदा शिवा, हर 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 महादेवा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः। गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा। ॐ जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा। ॐ सद्गुरु ओमकारा, ॐ सद्गुरु ओमकारा। ॐ। यो पलको लागि कृतज्ञ बनौँ, यो क्षणको लागि अनि हामीले पाएको ब्रह्म ज्ञानको लागि कृतज्ञ बनौँ। जय गुरुदेव। Lakshmi, over to you.
Jai Gurudev, thank you so much all the Guru Puja Panditsहरू। So हामी आज एकदमै भाग्यमानी छौँ, यस्तो समयमा पनि हामी सबै साथमा भएर यस्तो राम्रो सत्सङ्ग गर्न पाइरहेका छौँ। सो हामीसँग धेरै ठाउँबाट हुनुहुन्छ, भनौँ न एउटा सानो पृथ्वी हाम्रो जुममा अटाएको छ अहिले। हामी अमेरिकादेखि हुनुहुन्छ, कोरियादेखि हुनुहुन्छ, नेपाल होइन। सो धेरै देशबाट हामी जुडिएका छौँ केवल गुरुजीको बर्थडेको लागि। सो एकदमै सबैजनालाई एकचोटि धेरै धेरै धन्यवाद। सो अबको पालिमा चाहिँ म हाम्रो आर्ट्स अफ लिभिङको चेयरपर्सन हाम्रो एसके सरलाई चाहिँ आफ्नो दुई शब्द राखिदिनको लागि चाहिँ म अनुरोध गर्दछु।
अनम्युट गर्नु।
जय गुरुदेव। सबैलाई ह्याप्पी बर्थडे टुडे। गुरुजीको 65th birthday मनाउन पाउँदा हामी अत्यन्तै कृतज्ञ छौँ। म त झन् कृतज्ञ छु गुरुजीलाई। गुरुजीलाई पाउन समर्पण गरिकन मलाई त मनै मन लाग्छ छैन। गुरु पूजाको फर्स्ट फेज पनि मैले सिद्धाइसकेको छु, तर अब जहिले गुरुजीले बोलाउनुहुन्छ त्यो सेकेन्ड फेज पनि गरौँला। तर आजको यस्तो शुभ दिनमा हामी सबै जमघट भएर गुरुजीको जन्मोत्सव मनाउन पाउँदा अत्यन्तै भाग्यमानी छौँ हामी सबै, अत्यन्तै ब्लेस छौँ। र गुरुजीको ग्रेस, ईश्वरको ग्रेस र ब्लेसिङ पाएर हामी सबै भाग्यमानी छौँ। So you all are divine. Guruji भन्नुहुन्छ लाइफ is a celebration, र यो उत्सव पनि सेलिब्रेसन हो। त्यस कारणले उहाँलाई उहाँको यो बर्थडेको शुभ उपलक्ष्यमा उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। र हामी सबैलाई गुरुजीको ग्रेस जहिले पनि सावर भइरहोस्। गुरुजीलाई सोधेको थियो कि what is the best gift you got on your birthday? गुरुजीले के भन्नुभयो भने सबै तिमीहरू। So you all are devotees, teachers, volunteers, यस्तो लकी छ। त्यस कारणले यसमा त विश्वास र डिभिनिटीको सबै पावर तपाईँहरूभित्र छ। कुनै पनि काम असम्भव हुँदैन, आँट्नुपर्छ। त्यो शक्ति छ गुरुजीको। गुरुजीको तत्त्वले एउटा हामीलाई कवच बनाएर कुनै पनि चुनौती, कुनै पनि समस्याहरू सामना गर्न सक्षम पारेको छ। खालि एउटा कुरा होस राखेर जोसम्म मात्रै होइन, सेवाको काम गर्नुपर्छ भनेर गुरुजी भन्नुहुन्छ। र यस्तो बेलामा हामी सबै सेवामै लाग्नुपर्छ। यो नै गुरुजीको इच्छा हो। कुनै न कुनै रूपमा हामी सेवामै लाग्नुपर्छ। आज 156 राष्ट्रको कमसेकम 5 करोड डिभोटिजहरू गुरुजीलाई नमन र सरेन्डर गरिरहेछ भनेपछि हामी पनि त्यसमा परेको छौँ। मलाई याद छ, अस्ति भर्खरै यो प्यान ह्याप्पिनेस प्रोग्राममा आँखा चिम्लेको मात्रै गरे जस्तो थियो, गुरुजीको मेडिटेसनमा 55 मिनट मेडिटेसन गरेछ। र आज 7:30 बजे पनि त्यति लामो त हुँदैन होला, तर आशा गरौँ गुरुजीको त्यो मेडिटेसन पनि एउटा डिभाइन मेडिटेसन हुन्छ भनेर। यहाँहरू सबैलाई एकचोटि फेरि म बधाई दिन चाहन्छु। गुरुजीको बर्थडेमा डिभोटिजको रूपमा लागिरहनु भएको छ र यो ज्ञान, योग, मेडिटेसन, प्राणायाम मार्फत आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ बनाउनुहोस्। के पनि हुँदैन, हामी कुनै पनि चुनौती सामना गर्छौँ। यो पोजिटिभिटीको सँगसँगै अब हामीलाई गुरुजीले एउटा ठुलो अभिहार दिनुभएको छ। यो कोभिडको उसमा सेवा गर्ने मौका हामीले पाएका छौँ। र आज म एउटा एपेक्सको तर्फबाट के उद्घोषण गर्न गइरहेछु भने यो कोभिडको एउटा रिलिफ फन्ड हामी स्थापना गर्न गइरहेको छौँ। सुरुवात हामीले एपेक्सबाट नै गऱ्यौँ र अहिले 15 लाखभन्दा बढी त्यो रकम प्राप्त भइसकेको छ। र हामीलाई विदेशबाट र हाम्रै टिचरहरूबाट, हाम्रो कन्ट्री कोअर्डिनेटरहरूबाट, पूर्व कोअर्डिनेटरहरूबाट सबैले यो अभियानमा हामीलाई सहयोग गर्छु भनेर आश्वासन पनि दिनुभएको छ। यो आउँदा दिनहरूमा यो कोभिडको रिलिफको लागि हामी लाग्नेछौँ र न्यूनतम 1 करोड रुपियाँको फन्ड हामीले क्रिएट गर्ने भन्ने आशा राखेको छु। त्यसमा हाम्रो ट्रेजरीले पनि विदेशबाट उहाँको साथीले पनि पैसा पठाइसक्नु भएको छ। त्यस्तै अब अरू ठाउँबाट पनि आउँछ भन्ने पूर्ण विश्वास छ। सबै यो गुरुजीकै आशीर्वादले हो। हामी स्वास्थ्य क्षेत्रमा प्राथमिकता दिइकन कसरी अगाडि बढ्ने त्यो 3-4 दिनमा हामी निर्णय गर्छौँ र भोलिन्टियरहरू हामीलाई चाहिन्छ होला, त्यसमा हामी पछि यहाँहरूलाई भन्छु। तर यो परोपकारी काममा आर्ट अफ लिभिङको तर्फबाट हामी लाग्नेछौँ र सबैलाई म के आह्वान गर्छु भनेदेखि आफूले चाहेको जतिसुकै होस्, सानो ठुलो रकमको कुरा होइन, सेवाको भावनाले यो फन्डमा सहयोग गरिदिनु भयो भनेदेखि गुरुजी पनि खुसी हुनुहुन्छ र हामीले सेवा गर्ने मौका पनि पाउँछ। यति भन्दै अब सबैलाई पुरै बधाई दिँदै एकचोटि र सबै कोभिड लागेको व्यक्तिहरूलाई हामी प्रार्थना गरौँ, सम्झौँ र यो सङ्कट चाँडै नै गुरुजीको आशीर्वादबाट पार हुन्छ भन्ने।